नभन्नुहोस् अब यहाँ। फ्रेन्ड्स, यति बेला चाहिँ म लङ्कापाडा डुवर्समा मेरो प्रिय दाजु, हाम्रो गाउँको दाजु, हामीभन्दा ठुलो बडा मङ्गले दाजु है?
हो।
मङ्गले दाजु कति पुग्नुभयो?
अहिले 70। एच।
70 पुग्नुभयो?
एकुरेट।
हँ? अम्बो।
यो लाग्यो। जनवरी आजदेखि लाग्यो।
आजदेखि?
लाग्यो।
हिजो बर्थडे थियो। ह्याप्पी बर्थडे दाजु, ह्याप्पी बर्थडे, एकदम ह्याप्पी बर्थडे। 70 पुग्नुभयो? अन्त यङ देख्छ त अन्त।
अब स्वास्थ्य।
के खानुहुन्छ यस्तो हो? तपाईँलाई त 40-45 देख्दैछ त।
राम्रो खानुपर्छ।
म सानो हुँदाखेरि पनि यस्तै देख्थ्यो, मै 50 पुगिसकेँ, तपाईँलाई त यङ देख्छ त दाजु। यहाँ भन्नुहोस् त, के हो, के खानुहुन्छ?
राम्रै चिजहरू खान्छु म त्यो।
कस्तो, जस्तो के खानुहुन्छ? के खानुहुन्छ?
जस्तो अब फलफुलहरू राम्रो,
ओरी, होइन? फलफुलमा चाहिँ, खै यो सब्जी, अच्छा।
सब्जीहरू, त्यही हो।
फलफुलमा चाहिँ के खानुहुन्छ?
अनि समय समयमा मासु खान्छ।
कुन चाहिँ मासु?
पोल्ट्री त हो अहिले चलेको।
ए, पोल्ट्री। अच्छा।
सुँगुरको खाँदैन।
त्यो सेतो कि कालो?
सेतो।
अरू सुँगुरको मासु खानु हुँदैन? सुँगुरको खानु हुँदैन?
हुँदैन, खाँदैन हौ।
तपाईँ त मगर होइन अन्त?
खाँदैन।
अन्त सुँगुर त मगरको लागि बनिएको होइन?
हो, तर खानेले एक्चुअलीमा खानेले खान्छ हो, जसलाई इच्छा छैन त्यो खाँदैन।
खानु हुँदैन। राम्रो होइन। ए, तपाईँ खानु हुँदैन?
खाँदैन।
तपाईँ खालि पोल्ट्री मात्रै? खसी पनि खानु हुँदैन?
खसी त खान्छ।
अच्छा।
बिहे बटलमा मात्रै, किनेर त सक्दैन।
किनेर सक्दैन खानु। माछा?
माछा खान्छ कहिले कहिले, आज ल्याएन पनि।
रिटायर हुनुभयो, रिटायर?
अहिले मेरो काम थियो त अन्त।
के चाहिँ गर्नुहुँदैछ त?
अहिले म त्यसै अब यताउति टाकटाक टुकटुक के के काम।
कस्तो टाकटाक टुकटुक भनेको चाहिँ के लट्ठीले हिर्काउने?
जस्तो कि अब कोही साथीहरूसँग हिँडेर अब मलाई यस्तो चाहिन्छ, यस्तो उस्तो, अब पार्टीसँग हिँड्नु पर्यो केटाहरूसँग, होइन?
हो, अच्छा।
हो, त्यस्तो हो नि त। अनि त्यसपछि के हुन्छ भने अब जस्तै साथीहरूले भन्छ, तिमी यस्तो काम गरौँ है भन्छ, होइन?
हजुर।
त्यो पनि म गर्छु।
अच्छा।
गर्दाखेरि चाहिँ दुई पैसा फाइदा हुन्छ। अनि त्यही पैसाले चाहिँ म्यानेज गर्छु म।
म्यानेज गर्नुहुन्छ?
घरको म्याटर गर्नु पर्यो नि त।
म्याटर गर्नुहुन्छ घरको, अच्छा।
त्यही त, अरू अहिले छोरा छ, बुढी छ, म छ।
परिवारमा को को हुनुहुन्छ? छोराको बुढी कि तपाईँको बुढी?
मेरो बुढी, छोराको त छैन।
ए, छोराले बिहा गरेको छैन?
गरेको छैन। त्यति नै।
70 पुग्नुभयो तपाईँ?
70, एकदम।
म त 50-55, हामीभन्दा अलिक ठुलो होला भनेको त निकै ठुलो रहेछ त हौ। अम्बो। अनि पहिला त नेपालमा गाडी कुदाउँछ कि के भन्ने सुनेको थियो।
होइन।
होइन? कि खलासी? खलासी?
अलिक दिन खलासी चाहिँ गर्यो, त्यहाँदेखि त्यो नेपालमा त धेरै बस्यो, सुपरभाइजर गर्यो, कन्ट्र्याक्ट गर्यो, हरेक किसिम गर्यो धनकुटामा।
हो र? अम्बो, धनकुटामा? कति वर्ष बस्नुभयो?
धनकुटामा तपाईँको 3 वर्ष, 3.5 वर्ष बस्यो। त्यसपछि यता ससुराली गाउँमा चाहिँ तपाईँको 5 वर्ष बस्यो। त्यहाँ जग्गा जमिनहरू थियो है सासूको, बुढीको। अन्त उसको त्यो जमिन चाहिँ अहिले बिक्री गरेर हामी आएर बसेको यहाँ। उसको अहिले छोराछोरी पनि छ, अब छोरा छ, अब उसको आमा बाउ कोही पनि छैन र मैले नै अब स्याहारेर राखिरहेको छ। एउटा छोरा छ, त्यति नै हो। हामी चाहिँ अहिले सुखमा छ नि त।
सुखमा?
सुखमै छु।
ए, दुःख होइन?
दुःख होइन।
ए, सुखमै छ। पैसा बिना पनि तपाईँ सुखमै हुनुहुन्छ।
जस्तो परिवर्तन राम्रो छ हाम्रो, होइन? लेनदेन यताउति ऋण पान भनेको छैन। लेनदेनमा काम कुरोमा हामी राम्रो, अर्कासँग त्यो नराम्रो पक्ष कुराहरू छैन। राम्रो राम्रोमा लेनदेनमा राम्रो छ, होइन? बोली वचनमा राम्रो छ। कसैको घरमा कार्य पऱ्यो हामी गएर सघाइदिन सक्छु, होइन? तर बोलायो भने नबोलाइकन त किन
जानु हुँदैन, इज्जतमा बस्नुहुन्छ, इज्जतमा बस्नुहुन्छ।
सम्मान हुनु।
अन्त हिजो 31 डिसेम्बर राति त्यो डाङडाङ र डुङडुङ हुँदै थियो, के भयो के? 31 डिसेम्बरमा केक सेक के काट्यो?
त्यताको कुरो त हामीलाई थाहा हुँदैन। म त्यस्तो कुराहरू म म त्यस्तो कुरोमा जानै जाँदिनँ हो, राम्रो कुरामा बस्छु।
जानु हुँदैन, जानु हुँदैन।
मलाई राम्रो कुरो चाहिन्छ।
यता हेरेर भन्नुहोस्, लङ्कापाडाको मान्छेले सबले हेर्दैछ हो। अन्त आज त नयाँ साल हो, 1 जनवरी हो। के छ आज प्रोग्राम आज?
भरे बेलुका हुन्छ प्रोग्राम।
के छ, के छ जस्तै?
अब त्यही हो, खानेकुरो, मासुहरू।
ए, ल्याउनुहुन्छ कि ल्याइसक्नु भयो?
अहिले बेलुका ल्याउँछ।
ए, बेलुका।
अहिले दिउँसो त ल्याउँदैन म, दिउँसोकोमा त्यो बजारको मासुहरू ल्याउँदिनँ नि त।
ए, हो र? खाँटी?
एकदम।
खाँटी? कहाँबाट?
बजारको मासु चाहिँ ल्याउँदैन, यहाँ अहिले बेलुका काट्छ।
त्यहाँबाट चाहिँ अब जस्तो काट्यो ल्यायो बनायो खाइहाल्यो।
तपाईँ क्या लङ्कापाडा डुवर्समै जन्मिएको हो?
यहीँ जन्मेको।
यहीँ जन्मेको। दाजु लङ्कापाडामा डुवर्समा जन्मिनु भयो, 70 वर्ष भयो होइन? कहाँ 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 जन्मिएको? यता?
घर पहिला हाम्रो यहाँ यो घरदेखि मुनि जग्गा थियो।
हजुर।
तल्लो घर चाहिँ अहिले अशोकको आमाहरूको घर छ। त्यहाँ हुँदाखेरि चाहिँ हाम्रो बाउ आमाहरू, बाउहरू आमाहरू बाजेहरू त्यहीँ थियो नि त, त्यहाँ थियो नि त। त्यतिखेर तल्लोपट्टि कटहरको रुख, माथिल्लोपट्टि आँपको रुख थियो। त्यहाँ चाहिँ हामीहरू टाढै घर थियो त्यतिखेर, चाहिँ हामी त्यहाँ चाहिँ जन्मेको।
जन्मिएको। ल दाजु, धेरै कुरा भयो कि आज अब नयाँ साल 1 जनवरी हो।
हजुर।
अब तपाईँ लङ्कापाडा डुवर्समा जन्मिएर 70 वर्ष हुनुभयो, अझै तपाईँ 30 वर्ष आरामले जान्छ। ल 100 त तपाईँले हाँक्छ कि, तर लङ्कापाडा डुवर्सको मान्छेहरूलाई के भन्नुहुन्छ अब नयाँ सालमा आज यसो आशीर्वादहरू यता यता हेरेर यता?
अब लङ्कापाडा डुवर्सकोले भन्नुपर्ने कि बाहिरकोले भन्नुपर्ने?
तपाईँले चाहिँ लङ्कापाडा डुवर्सलाई भन्नु पर्यो, के भन्नुहुन्छ नयाँ सालमा आशीर्वादहरू, सुख शान्ति?
यस्तो नि अब धन्यवाद तपाईँहरूले, अब शुभकामना छ आजको।
शुभकामना आजको।
शुभकामना।
नयाँ सालको।
नयाँ सालको शुभकामना अब तपाईँहरूलाई।
स्वस्थ होस्, स्वस्थ होस्, राम्रो होस्, फलो फुलोस्, चिताएको काम पुगोस्।
सबैलाई। त्यही हो। अब नराम्रो चाहिँ अब हाम्रो कारबार नहोस्।
ए, तपाईँसँग कारोबार पनि छ?
सबै कुरोमा हुन्छ नि त। र त्यो चाहिँ अब हाम्रो गाउँ छिमेकी हो मात्रै नभएर हाम्रो अब लङ्कापाडा डुवर्समा जति पनि भएको अब मानिसहरू छ होइन, उहाँहरूलाई हाम्रो मेरो चाहिँ धन्यवाद छ, उहाँहरूलाई चाहिँ आशीर्वाद पनि छ भन्ने त्यति त हो।
नाम भनिदिनुहोस् तपाईँको पुरा नाम, फुल नाम भनिदिनुहोस्।
मेरो फुल नाम लोक अहिले मेरो चल्ती नाम चाहिँ श्याम थापा छ।
गाउँमा? गाउँमा चाहिँ श्याम थापा।
अन्त त्यो
अन्त तपाईँलाई त सबै मङ्गले मङ्गले दाजु भनेको सुनेको थियो त।
त्यो चाहिँ बाउको बाबुआमाको प्यारा नाम हो।
ए अच्छा अच्छा। यो गाउँको मान्छेले चाहिँ के भन्छ?
अहिले त अब कतिले त श्याम थापै भन्छ।
ए, कतिले चाहिँ मङ्गले दाजु भन्छ।
मङ्गले दाजु भनेर।
कुन चाहिँ मनपर्छ तपाईँलाई?
अब
श्याम थापा भनेर बोलाएको मनपर्छ कि मङ्गले भनेर बोलाएको मनपर्छ?
मङ्गले भनेर बोलाएको हाम्रो बाबुआमाको प्यारा नाम हो।
हो।
र उहाँहरूलाई हामीले डाउन गर्नु हुँदैन।
हो।
जो नामले बोलाउँछ जसले जान्दछ।
होइन हौ, तपाईँलाई अरू मान्छेले होइन हौ, अरू मान्छेले चाहिँ तपाईँलाई मङ्गले दाजु भनेर बोलाएको मनपर्छ कि श्याम थापा दाजु भनेर बोलाएको मनपर्छ भनेको?
होइन होइन, दुइटै नामले बोलायो भने मलाई ठिकै छ।
ए, मनपर्छ दुइटै।
कोही प्रब्लम
केही प्रब्लम छैन। अच्छा। तर तपाईँलाई ढाँट्नु चाहिँ भएन।
भएन, ढाँट्ने कुरा आउँदैन मसँग।
तपाईँसँग ढाँट्नु चाहिँ भएन।
ढाँट्ने कुरा गर्नु चाहिँ बेकार हुन्छ, धोका हुन्छ।
धोका हो, ठिकै।
जस्तो तपाईँलाई धोका छ, धोका भन्ने चिनेको।
मलाई चिन्नुभयो नि? सानोदेखिको।
देखेको।
हो। कस्तो लाग्छ मलाई चाहिँ?
एकदम लाग्छ।
राम्रो
अहिले कुरा गर्छ हामी बुढाबुढी।
हो, म सिलगढीमा छु, परिवारै सिलगढी। माम बिमारी भएर आएको हेर्नु आइरहन्छु म आजकल। ए हाम्रो यङ एनर्जेटिक विवेक है।
स्टारहरू,
स्टारहरू। ल दाजु नमस्कार है दाजु, धेरै कुरा भयो, फेरि भेटौँ ल दाजु, अर्को साल भेट्नुपर्छ है फेरि। ल हस् हस् हस्।